नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। के तपाईहरुले कहिल्यै सोच्नुभएको छ कि पैसाले साँच्चै खुसी किन्न सक्छ? के धेरै पैसा हुनु नै धेरै खुसी हुनु हो या खुसी भनेको साधारण जीवनका साना क्षणहरूमा लुकेको हुन्छ? आजको भिडियोमा हामी मानव जीवन, पैसा र खुसीको सम्बन्धका गहिरा प्रश्नहरूमा छिर्न गइरहेका छौँ। प्रसिद्ध दार्शनिक एपिक्युरस र शोपेनहावरका विचारहरूलाई आधार मानेर हामी बुझ्नेछौँ साँचो खुसी पैसाबाट कसरी प्राप्त गर्न सकिन्छ। एपिक्युरस र शोपेनहावर दार्शनिकताको इतिहासमा दुई अत्यन्त प्रभावशाली नामहरू हुन्। हजार वर्षभन्दा अगाडि एपिक्युरसले मानिसहरूको साँचो खुसी साधारण जीवन, सन्तुष्टि इच्छा र आन्तरिक शान्तिमा रहेको बताए। उनका विचारमा साँचो सुख विलासिता वा ठूलो सम्पत्तिमा होइन, बरु जीवनका साना र आवश्यक चाहनाहरू पूरा गर्नुमा लुकिएको छ। त्यस्तै शोपेनहावर 19औं शताब्दीका जर्मन दार्शनिक हुन्। उनी जीवनमा साँचो सन्तुष्टि इच्छा घटाएर, ज्ञान कलामा रुचि राखेर र एक्लोपनमा समय बिताएर प्राप्त गर्न सकिन्छ भन्नेमा विश्वास गर्दथे। उनले भन्थे, संसारसँग जति कम अपेक्षा राखिन्छ जीवन त्यति नै सुखमय हुन्छ। यी दुई दार्शनिकका विचारहरू आज पनि करोडौँ मानिसहरूलाई साँच्चीकै कसरी खुसी र सन्तुष्टि पाउने भन्ने बाटो देखाइरहेका छन्। हाम्रो आजको यात्रा पनि उनीहरूले देखाएको त्यो गहिरो सत्यतर्फ हो, जहाँ धन, सुख र जीवनको साँचो अर्थलाई हामी भित्रबाट अनुभव गर्न सक्छौँ। सुरुमा कुरा गरौँ पैसा समस्या कि समाधान। हामी प्राय सुनिरहेका हुन्छौँ पैसा सबै दुःखको जड हो, कतिपय हिंसा, बेइमानी र अपराधको कारण नै पैसाको लोभ हो भन्छन्। तर अर्कोतर्फ केही मानिसहरू भन्छन् पैसाको अभावले मानिसहरूलाई अनैतिक बनाउँछ। जब जीवन धान्न कठिन हुन्छ, जब परिवारलाई पालन गर्न सकिँदैन, तब मानिसले आफ्नो नैतिकता बेच्न सक्छ। तर वास्तविकता के हो? अध्ययनहरूले देखाउँछन् धनाढ्यहरू पनि लोभी र असन्तुष्ट हुन्छन्, गरिबहरू पनि उदार र दयालु हुन्छन्। यसले के देखाउँछ भने समस्या पैसामा होइन, हाम्रो मनोवृत्तिमा छ। पैसासँग हाम्रो सम्बन्ध कस्तो छ त्यो नै निर्णायक हो। अब कुरा गरौँ पैसा र खुसी विरोधाभास किन छन्। कतिपयले भन्छन् पैसाले खुसी किन्न सक्दैन, किनकि साँचो खुसी भित्रबाट आउँछ। माया, मित्रता, आत्मिक शान्ति, जीवनको उद्देश्य, यी चिजहरू पैसाले किन्न सकिँदैन। तर अर्कोतर्फ केहीले भन्छन् पैसाले अनुभव किन्न सक्छ, जस्तै संसार घुम्ने, रमाइलो गर्ने, परिवारसँग समय बिताउने। र यदि तपाईँले पर्याप्त पैसा कमाउनु भयो भने तपाईँले कामको तनाव बिना स्वतन्त्र जीवन जिउन सक्नुहुन्छ। त्यसैले प्रश्न उठ्छ, के पैसाले खुसी दिन्छ? यसको उत्तर म एकछिनपछि दिनेछु। पहिला हामी एपिक्युरसको दर्शनबारे बुझौँ। उहाँको दर्शन हो सस्तो सुख। एपिक्युरस एक प्राचीन युनानी दार्शनिक। उनले भनेका छन्, खुसी महँगो चिज होइन, साँचो खुसी सस्ता र सजिलै उपलब्ध चिजहरूबाट आउँछ। एपिक्युरसले चाहनाहरू तीन प्रकारमा बाँडेका छन्: आवश्यक प्राकृतिक चाहना, अनावश्यक प्राकृतिक चाहना, व्यर्थ वा भ्रामक चाहना। आवश्यक प्राकृतिक चाहनामा पर्छन् भोक मेटाउने खाना, तिर्खा मेटाउने पानी, आराम र निन्द्रा। यी जीवन जिउनका लागि अनिवार्य छन्। अनावश्यक प्राकृतिक चाहनामा पर्छन् महँगो खाना, ठुलो सामाजिक प्रतिष्ठा, अधिक विलासिता। यी हामीलाई चाहिन्छ जस्तो लाग्छ, तर जीवन जिउनका लागि जरुरी छैनन्। व्यर्थ वा भ्रामक चाहनामा पर्छन् करोडको घडी, लग्जरी गाडी, प्रसिद्धिको लोभ। यी चाहनाहरू प्राकृतिक होइनन्, यी बाह्य प्रभाव, विज्ञापन र समाजले सिर्जना गरेका हुन्। एपिक्युरसले भन्छन् साँचो सुख त आवश्यक प्राकृतिक चाहनाहरू पुरा गर्नमा छ र ती चाहनाहरू पुरा गर्न सस्ता र सहज छन्। अब हामी कुरा गरौँ किन केही मानिसहरू धेरै पैसालाई धेरै समस्या ठान्छन्। हामी सोच्दछौँ धेरै पैसा भयो भने जीवन सजिलो हुन्छ, तर यथार्थ फरक छ। जति धेरै व्यर्थ इच्छा हुन्छ उति धेरै असन्तोष हुन्छ र जति धेरै मूल्यवान वस्तुहरू हुन्छन् उति नै धेरै डर, चोरी, गुमाउने डर, नष्ट हुने डर हुन्छ। त्यसैले एपिक्युरसले चेतावनी दिएका छन्, व्यर्थ इच्छा कहिल्यै सन्तुष्ट हुँदैनन्। त्यसैले साँचो खुसी त्यो होइन जुन थपिएको सम्पत्तिबाट आउँछ र त्यो हो जसले आवश्यक चाहना सीमित गरेर सहजै पुरा गरिन्छ। समय किन्नुलाई शोपेनहावरले बुद्धिमानी भन्नुहुन्छ। जर्मन दार्शनिक आर्थर शोपेनहावर भन्नुहुन्छ, पैसाको सबैभन्दा महत्त्वपूर्ण उपयोग समय किन्नु हो। तपाईँलाई स्वतन्त्रता चाहिन्छ भने, आफ्नो जीवन आफैका लागि चाहिन्छ भने तपाईँले समय किन्नुपर्छ र त्यो पैसा प्रयोग गरेर सम्भव छ। उदाहरण, घर सफा गर्न कसैलाई राख्नुहोस्, खाना पकाउन सेफ राख्नुहोस्, अत्यधिक कामको चाप हटाउन कसैलाई सहयोगी राख्नुहोस् र यसरी बचेको समय हामीले अध्ययन, सिर्जना, ध्यान, आत्मविश्वास विकास गर्नमा प्रयोग गर्न सक्छौँ। शोपेनहावरले लेखेका छन्, साँचो धनी मानिस त्यो हो जसलाई बाह्य बाधा बिना आफ्नै विचार र रुचिमा जीवन बिताउने स्वतन्त्रता प्राप्त हुन्छ। गाडी, फोन, घर यी सबै भौतिक वस्तुहरू हुन्। यी किन्दा प्रारम्भमा खुसी मिल्छ, तर केही महिनामा ती बिस्तारै सामान्य लाग्न थाल्छन्। तर अनुभवहरू जस्तै यात्रा, रमाइलो कार्यक्रम, साहसिक कार्य, यी सम्झनाहरू जीवनभर ताजा रहन्छन्।
एक अनुसन्धान अनुसार सामानले अस्थायी खुसी दिन्छ, तर अनुभवहरूले दीर्घकालीन सन्तोष दिन्छ। यही कारण हो अनुभव तपाईँको पहिचानको भाग बन्छ, जसलाई कुनै पनि भौतिक वस्तुले प्रतिस्थापन गर्न सक्दैन। अरूलाई खुसी दिनु नै अन्तिम खुसी हुने रहस्य हो। धेरैजसो धर्महरूले पनि सिकाउँछन् दान, उदारता, सहयोग। चाहे इस्लामको जकात होस्, इसाई धर्मको च्यारिटी होस् वा बुद्ध धर्मको दान परम्परा, सबैले सिकाउँछन् दिएर पनि खुसी पाइन्छ। अनुसन्धानहरू भन्छन् जब हामी कसैलाई खुसी बनाउन पैसा खर्च गर्छौँ, हामी आफै पनि खुसी महसुस गर्छौँ। तर याद गर्नुहोस्, स्वेच्छाले दिनुहोस्, आफ्नो मनसँग सम्बन्धित व्यक्तिहरूलाई दिनुहोस् र यसको प्रभाव हेर्नुहोस्। त्यसैले पैसा खर्च गर्दा अनुभव किन्नुहोस्, समय किन्नुहोस् अनि खुसी बाँड्नुहोस्। यो नै पैसाको सबैभन्दा सुन्दर उपयोग हो। हामीले सुरुमै सोधेको प्रश्नको साँचो उत्तर हो, पैसाले खुसी किन्न सक्छ, तर त्यो खुसी तपाईँले कुन तरिकाले प्रयोग गर्नुहुन्छ भन्नेमा निर्भर पर्दछ। व्यर्थ वस्तुहरूको पछि लागेर होइन, सस्ता र प्राकृतिक सुखहरू खोज्नुहोस्, समय किन्नुहोस्, अनुभव बटुल्नुहोस् अनि खुसी अरूसँग बाँड्नुहोस्। यही जीवनको साँचो धन हो। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, तपाईँका साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै जीवन परिवर्तन गर्ने विचारहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जिन्दगी छोटो छ, खुसी किनेर होइन, सजिलै प्राप्त गरौँ बुद्धिमत्तापूर्वक। धन्यवाद। जय नेपाल।